त्यसो भए आज हामीले लेसन 19 को 정보 र 문화मा 특별한 날 먹는 음식, विशेष दिनको दिन खाने खाना भनेर हामीले पढ्नेछौँ। अब त्यो विशेष दिनको दिन खाने खाना के रहेछ एकदमै डिटेलमा हेर्नुहोस्, फेरि एकपल्ट हेर्नुहोस्। 특별한 날 भनेको विशेष दिन, यहाँ विशेष दिनको रूपमा 3 दिनलाई मानेको छ। हिजो पनि मैले तपाईँहरूलाई सबै लेखाइदिएको हो, डिटेलमा बताएको पनि हो। अनि मङ्नुन भनेको फेरि खाने, उम्सिक भनेको खाना। जस्तै कुन विशेष दिनमा कुन खाना खाइन्छ त विशेष गरी भनेर एकदमै इम्पोर्टेन्ट। इक्जाममा चाहिँ यो धेरै सोध्थ्यो है पहिला पनि, पहिलेबाट अहिले पनि इक्जाममा आउने धेरै सम्भावना छ। त्यो अनुसारले तपाईँहरूले ख्याल गर्नु पर्यो, इक्जाममा आउने सम्भावना धेरै छ। विशेष दिनमा खाने खानेकुराहरूको बारेमा एकदम ध्यान दिएर यहाँ हेर्नुहोला। सुरुमा यो खाना हेर्नुहोस् अगाडि, यो खाना चाहिँ मियकुक हो। हेर्नु त, मियकुक। यो मियक भनेको हो समुद्रको लेउबाट बनाएका यस्ता खालका यिनीहरू छन् जति यहाँ देखिने कालो कालो छ, त्यो चाहिँ समुद्रको लेउको एउटा परिकार हो। लेउको हुन्छ, यसलाई सुकाएर यसलाई खानाकुरा बनाएर सानसानोमा कट गरेर अनि ल्याउँछ। अनि त्यो कट गरेको पिसलाई पहिला के गर्ने, भिजाउने है, पानीमा भिजाउने। अनि त्यो पानीमा भिजाएपछि त्योभन्दा अघि उम्लेका कि मासु राखेर उमाल्ने कि त मेल्छी माछा राखेर उमाल्ने। अनि त्यसपछि त्यो यो भिजाएको मियक राखेपछि फेरि उमालेपछि मियकुक हुन्छ। यो एकदमै धेरै कोरियामा खाने खानेकुरा हो। यसले अलिकति स्वास्थ्यमा पनि राम्रो गर्छ भनेर खाने पनि गर्छन्। अब यो मियकुक भनेको मुख्य कुरा स्वास्थ्यमा भन्नभन्दा पनि यो सेङ्गिलमा खाने खानेकुरा हो है। जन्मदिनको पार्टीहरूमा हामी गएछौँ भने जहाँ पनि यो मियकुक हुन्छ नै। यो मियकुक त छुट्नै हुँदैन जन्मदिनमा। जन्मदिनमा यो मियकुक मात्रै होइन, हुनलाई कोरियनहरूले केकहरू पनि खान्छन्, काट्छन्, तर मियकुक भनेको आजको सेङ्गिलमा खाने विशेष खानाको लागि यो पहिलो अप्सनमा हामीले त्यो पढ्नेछौँ। पहिलो हरफमा मियकुक चाहिँ विशेष दिन, सेङ्गिल जस्ता विशेष दिनमा खाने खानेकुरा भनेर मियकुकको बारेमा पढ्नेछौँ। ल हेर्नुहोस्, ल हेर्नुहोस् है। 한국 사람들이 Korean मान्छेहरूले 특별한 날에 먹는 음식에는 विशेष दिनमा खाने खानेकुरा चाहिँ 무엇이 있을까요? के होला त? कोरियन मान्छेहरूले ती विशेष दिनमा खाने खानेकुरा चाहिँ के होला त भन्दा यो मियकुक भन्ने खाना चाहिँ अघि मैले देखाएको जुन खाना छ त्यो झोल हालेर बनाएको हो, त्यही भएर अन्तिममा खुक राखेको छ, यी खुक भन्ने। त्यो मियकुक भन्ने खाना चाहिँ 생일날 먹는 음식인데 जन्मदिनमा खाने खानेकुरा हो अथवा खानेकुरा भएकोले अथवा खाने गरिन्छ। अब हेर्नु है, त्यो मियकुक चाहिँ केमा खाने गरिन्छ? 생일날मा खाने गरिन्छ। अब त्यो मियकुकमा के हुन्छ हेर्नु त, सोखोगिना। सोखोगी भनेको के को मासु हो? एक प्रकारको मासु। र मेल्छी भनेको सुकाएको माछा है, हाम्रो सानो सानो सिद्राहरू भन्छौँ नि, अथवा त्योभन्दा ठुला विभिन्न प्रकारका सुकाएका माछाहरूलाई मेल्छी भन्छ। कि त सोखोगी राख्नु पर्यो त्यो स्वादको लागि, कि त मेल्छी राख्नु पर्यो। तुङउल आदि। अब योभन्दा अरू पनि राख्ने कुराहरू छ है। जस्तै अहिले हामी अनुपातिक रूपमा यो सोखोगी र मेल्छी भनेका हौँ, तर अरू पनि छ। आदिलाई नक्को भनेको त्यहाँभित्र राखेर ओरे कुर्य मान्दुन धेरै लामो समयसम्म उमालेर बनाएको खालको नै। पहिला के गर्ने त भन्दा सुखोगी अथवा मेल्छी राख्ने अनि मस्तसँग त्यसलाई धेरै बेर उमालिसकेपछि बनाइएको भएको खुगमुल भनेको भएको त्यो रसमा त्यो झोलमा है, त्यो झोलमा फुल्लिन मियोकुल नक्को, फुल्लिन मियोक भनेको भिजाइएको, अघि जो मैले भिजाउनु पर्छ भनेको थिएँ नि, त्यो भिजाइएको समुद्रको लेउको एउटा परिकारलाई त्यो मियोक भन्ने परिकारलाई राख्ने र कुरिन कुक इम्मिदा त्यो राखेर उमालेको एउटा झोललाई मियोकुक भनेको रहेछ। मियोकुक पकाउने यहाँ शैली पनि देखाइदिँदैन है। के भन्यो त भने सुरुमा सुखोगी अथवा मेल्छी आदि राख्ने अनि लामो समयसम्म त्यसमा उमालिराख्ने, फेरि उमालिसकेपछि त्यो उमालेको झोलमा पहिला भिजाइएको त्यो मियोकलाई राखिसकेपछि अनि उमालेको एउटा झोललाई मियोकुक भनेको हो। मियोकुक भन्ने खाना चाहिँ वल्ले भनेको वास्तवमा है, वास्तवमा साँच्ची नै भन्न खोज्या, अमोनिका आइगिरुल नाउन हुए आमाले बच्चा जन्माइसकेपछि मङ्नुन उम्सिक इम्मिदा खाने खानेकुरा हो नि त। यो मियोकुक भने खास के रहेछ? वास्तवमा आमाले बच्चा जन्माइसकेपछि खाने खानेकुरालाई मियोकुक भनेको रहेछ। अब हेर्नु है, खुरेस त्यही भएर, किन त्यही भएर भने मियोकुक चाहिँ बच्चा जन्माएपछि आमाले खाने खानेकुरा भएर सेङ्गिरे मियोकुकुल मङ्नुन गसुन यो जन्मदिनमा यो मियोकुक भन्ने झोल खाने कुरा चाहिँ नाजुसिन अमनिउई जन्म दिनुभएको, नाता भनेको जन्म हुनु है, जन्म दिनुभएको आमाको उन्हेरुल खियकाको त्यो गुणलाई, उन्हे भनेको गुण हो, हामीले गुण लाउनु भएको छ भन्छौँ नि, गुण लाउनु भएको छ भन्छ नि त है, त्यो गुणलाई खियकाको स्मरण गर्ने र खाम्साहन्दानुन उइमीगा खाजुको सुमिदा धन्यवाद दिने अर्थ लिएको छ। यो मियोकुक भन्ने इक्जाममा धेरै आउँछ है, ख्याल गर्नु होला, धेरै इम्पोर्टेन्ट छ यो। यसमा यहाँ केही पनि भनेको छैन। कोरियन मान्छेहरूले विशेष दिनमा खाने खानेकुरा के हो त भन्दाखेरि यो मियोकुक भन्ने खाना चाहिँ जन्मदिनमा खाने विशेष खाना हो। अब यसो कसरी बन्छ भन्ने कुरामा गर्दा सोखोगी अथवा मेल्छीलाई आदिलाई राखेर लामो समयसम्म उसने उमालिसकेको, उमालेर बनाएको झोलमा भिजाएको मियोकलाई राख्ने र फेरि त्यसलाई उमाल्ने खानेकुरालाई मियोकुक भनेको हो। मियोकुक चाहिँ वास्तवमा आमाले बच्चा जन्माइसकेपछि खाने खानेकुरा हो। नेपालमा ज्वानोको झोल खाए जस्तै होइन, ज्वानो खान्छ नि, हो त्यो खाए जस्तै कोरियामा मियोकुक खान्छ, किनभने कोरियामा ज्वानो पाइँदैन त्यही भएर होइन, कोरियामा ज्वानो पाइँदैन त्यही भएर मियोकुक खाने रहेछ। अनि अब त्यो सुत्केरीमा खाने खानेकुरा हुने हुँदाखेरि फेरि जन्मदिनमा त्यो मियोकुक खानेको अर्थ के हो भने जन्म दिएको आमाको गुणलाई स्मरण गर्ने र धन्यवाद दिने अर्थको लागि जन्मदिनमा मियोकुक भन्ने खाना खाने रहेछ। यति हो। कोरियामा विशेष दिनमा खाने खानेकुरा भनेको जन्मदिनको विशेष दिन भयो, जन्मदिनमा खानेकुरा मियोकुक भयो, यति बुझ्नुहोस्। ल अब त्यसै गरी हामी अर्को नेक्स्टमा जान्छौँ। यो नेक्स्टमा भएको चित्र मैले हिजो एउटा अलिकति सानो प्रजातिको गफ भयो, फेरि नेपालमा लोकल कुखुरा भए जस्तै अलिकति सानो प्रजातिको कुखुरा हुन्छ। त्यो कुखुरालाई सिँगै उसनेर अरू पनि विभिन्न खालको मरमसलाहरू राखेर बनाएको खानालाई सामगेथाङ भनिन्छ भनेको थिएँ। अनि फेरि यो सामगेप्साल भनेको फरक कुरा है, सामगेथाङ भन्नु र सामगेप्साल फरक हो। सामगेप्साल भनेको थेजी खोगीलाई डामेर खाने मासु हो भने सामगेथाङ भनेको सिँगै कुखुराको उसानेको मासु हो। अब यो कुन विशेष दिनमा खाइन्छ भने यो फोङनाल भन्ने विशेष दिनमा खाइन्छ। ध्यान दिनु है, ध्यान दिनु यहाँ। फोङनाल भनेको गर्मी हुने दिनमा पनि धेरै गर्मी हुने भनेर एक दिन चाड जस्तै है, म्यङजल जस्तै गरी मनाइने दिनलाई फोङनाल भनेको हो। अब त्यो फोङनाल भन्ने दिनमा विशेष खाना के खाइन्छ त? सामगेथाङ भन्ने खाना खाइन्छ। यो चाहिँ एउटा सिँगै कुखुरालाई सबै कुराहरू रेडी बनाएर, आन्द्राहरू भएको ठाउँमा सबै कुराहरू क्लिन बनाएर त्यो भित्र के के राखिन्छ, विभिन्न खालका जडीबुटीहरू, चामलहरू, कटुसहरू, गाजरहरू लगायतका धेरै कुरा राखेर त्यो यसै गरी उमालिन्छ। सेम यस्तै खाना हो हेर्नु त। अब त्यो उमालिसकेपछि के गर्ने, माथिबाट केही कुरा काटेर हरियो प्याजहरू काटेर राखेको छ। अब यसलाई के गर्ने, ठ्याक्क चपस्टिकले झिक्ने अनि खाने हो र त्यो झोल पनि साथसाथै खाने हो। यो खाना चाहिँ गर्मीयाममा खाने कारण के हो भने गर्मीले गर्मी काट्छ भन् जस्तै हैन, तातो तातो खानेकुरा खायो भने गर्मीमा धेरै पसिना बगेर मान्छेको शक्ति नभएको हुन्छ र यो खाना खायो भने शक्तिको लागि धेरै मद्दत पुर्याउँछ भनेर फोङ्नाल भन्ने विशेष दिनमा, विशेष दिन भनेको एउटा चाडबाड जस्तै हो, यो दिनमा कोरियनहरूले साम्गेथाङ भन्ने खाना खान्छन्। ल हेरौँ त यहाँ भन्नुभएको के छ, यो पनि एकदमै सजिलो छ, त्यति धेरै अप्ठ्यारो हुँदैन। ल हेरौँ, साम्गेथाङन त्यो अघि देखाएको हो, एउटा सिँगै कुखुराको उसनेको मासुलाई साम्गेथाङ भन्छ। त्यो मासुको खाना चाहिँ थपको गर्मी र है सुपान यरुमचुङ, सुपान भनेको ओसिलो, आर्द्रता भएको भनेको के, आर्द्रता भएको यरुमचुङ भनेको के छ भने यरुममा के हुन्छ, एकदमै धेरै गर्मी हुन्छ र एकदमै धेरै के पर्छ, पानी पर्छ। त्यो गर्मी भयो भने गर्मी भइहाल्यो, घाम लाग्यो भने धेरै गर्मी हुन्छ, धेरै पानी पर्यो भने सुपादा हुन्छ के, किनभने त्यो सबै यरुममै हुने हो। पानी धेरै पर्यो भने के भयो त, सुपादा भयो। ख्याल गर्नु है, साम्गेथाङ भन्ने खाना गर्मी र आर्द्रता भएको यरुमचुङ भनेको यो यरुम ऋतु मध्येमा खाजाङ फोङ्नारे सबैभन्दा धेरै गर्मी हुने यो फोङ्नाल भन्नेमा मङ्नुन उम्सिक खाने खाना हो। यो खास फोङ्नाल भनेको यरुममा सबैभन्दा गर्मी हुने दिन भनेर मनाउने एउटा चाडको दिन हो भनेर सम्झिनु है। यसमा सार्वजनिक बिदा चाहिँ खासै हुँदैन हेर्नु, कोरियामा काम चाहिँ चल्छ तर सार्वजनिक बिदा नभए पनि यसमा खाने विशेष खाना चाहिँ छ। यो एउटा धेरै गर्मी, किनभने कोरियन मान्छेहरूले गर्मी खासै पचाउँदैनन् क्या, किनभने कोरिया त चिसो देश हो हैन, हामीले भन्दा भन्दै भोटे भोटे भन्छौँ नि, कोरिया त चिसो देश हो, त्यही भएर उनीहरूले के छ गर्मी खासै सहन सक्दैनन्। त्यही भएर गर्मी मध्ये पनि एक दिन धेरै गर्मी हुने दिन भनेर फुङनाल भनेर मनाउने गर्छन्, चाडबाड जस्तै भयो। अब जाउँ अर्को साम्गेथाङन। अब त्यो सिँगै कुखुराको उसानेको मासु चाहिँ यी औरिन थागे भनेको अलिकति सानो खालको कुखुरामा इन्साम इना कटुस अथवा जडीबुटीहरू विभिन्न खालका, इन्साम भनेको विभिन्न खालका जडीबुटी अथवा छाप्साल भन्ने एक प्रकारको चामल, बासमती चामल भने जस्तै चामलको प्रकारहरू धेरै हुन्छ, त्यो मध्ये एक प्रकारको चामल हो त्यो चामल। फाम भनेको कटुस, यो पनि जडीबुटी जस्तै हो। अनि मानुल भनेको लसुन, ग्वा भनेको र काच्छी जस्ता कस्ता त जडीबुटीहरू, छाप्साल भन्ने चामल, अनि यो फाम भनेको कटुस, मानुल भनेको लसुन जस्ता खन्गाङ्गे छौन भनेको स्वास्थ्यको लागि राम्रो छेरीहरू नक्को सामग्री राखेर पकाउने सामग्री है, सामग्री राखेर फुक भनेको मजाले मजाले कुरिन औंसिक इम्निदा उसनेको एउटा खाना। अब हेर्नु है पकाउने विधि भनिदियो। साम्गेथाङ भन्ने खाना चाहिँ सानो खालको कुखुरामा जडीबुटीहरू, कुनै एक प्रकारको चामल, कटुस, लसुन जस्ता स्वास्थ्यको लागि राम्रा सामग्रीहरू राखेर मजाले उमालेको खाना हो। यरुमे तामुल मानी हुल्य, यरुम भनेको गर्मी सिजनमा, तामुल भनेको पसिना, भानी हुल्य भनेको धेरै आएर झरेर, धेरै आएर अथवा धेरै झरेर, खियोनी अप्सुल्ते शक्ति नहुँदा, खियोन भनेको शक्ति है, शरीरमा हुने शक्ति नहुँदा साम्गेथाङुल मगुम्यन यो सिँगै कुखुरा उसानेको मासु खायो भने सेसिमी नाम्निदा नयाँ शक्ति आउँछ भने मतलब अझ शरीरमा शक्ति उत्पन्न हुन्छ। त्यही भएर भोङनालमा साम्गेथाङ भन्ने सिँगै कुखुराको उसानेको मासु खाने गर्छ।
यति कुरा बुझ्नु है। फेरि एकपल्ट हेर्नु त, सामग्योथाङ चाहिँ गर्मी र आर्द्रता भएको यरुम सिजन मध्ये सबैभन्दा गर्मी हुने दिन भनेर फोङनाल, त्यो फोङनालमा खाने एउटा खाना हो। त्यो साम्योथाङ भन्ने खाना चाहिँ सानो खालको कुखुरामा विभिन्न खालका जडीबुटी, कुनै एक प्रकारको चाप्साल भन्ने चामल, कटुस, मान्डुल जस्ता स्वास्थ्यको लागि राम्रो सामग्रीहरू राखेर मजाले उसिनेको एउटा खाना हो। यरुममा अथवा गर्मी सिजनमा पसिनाहरू धेरै झरेको कारणले शक्ति नहुने बेलामा, शक्ति नहुँदाखेरि साम्यथाङुल मगुम्यन त्यो सिँगै कुखुरा उसिनेको मासु खायो भने से हिमी नाम्निदा नयाँ शक्ति आउँछ, छुट्टै खालको जाँगर लाग्छ भन्न खोजेको हो। ल अब अर्को खाना हेरौँ। यो चाहिँ आवाज ननिकाल्ने, यो के हो थाहा छ? यो के भन्छ यसलाई? छक्काराक। यसलाई छक्काराक सुक्काराक है। अब यो छक्काराक र सुक्काराक भनेको यो भइहाल्यो। अब यहाँ चाहिँ के छ, यो सेतो के हो? पिठो हो। यसलाई के भन्ने? तक भन्ने है। अझ सेतो पिठो भने भए तक पनि भन्छ, तक पनि भन्छ। विभिन्न कलरको हुने गर्छ, प्रायः धेरै सेतो कलरकै हुन्छ तक है। अब हेर्नु है, यो तकमा फेरि हल्ला गऱ्यौँ, यता हेर्ने, यो तकमा अरू विभिन्न प्रकारका यी सरसामानहरू राखेर है, मासुहरू अन्य कुराहरू धेरै राखेर उमालेको खानालाई तक्कुक भन्छ। यो तक्कुक चाहिँ सल्लालमा खाने खाना हो। सल्लालमा, सल्लाल है, सल्लालमा खाने खाना हो। सल्लाल भनेको कोरियाको नयाँ वर्ष हो। यो नयाँ वर्षमा तक पिठोबाट बनेको प्रकारहरू धेरै खान्छ कोरियामा। अनि त्यो पिठोबाट बनेको प्रकारहरू खानुको पहिलो कारण के रहेछ त भन्दाखेरि कोरियामा पुर्खाहरूले, सुन यो अलि इन्फर्मल छ, यहाँ छैन, पुर्खाहरूले हाम्रो देश बचाएको हुँदाखेरि पहिला पहिला अलिकति विशेष मानेर नयाँ वर्षमा यो पिठोबाट बनेको प्रकारहरू धेरै खाने चलन आउँदै गरेको हुँदा तक भन्ने खाना खाने कुराहरू खान थाले। र अब त्यो तक भन्ने पिठो त यत्तिकै होइन, धेरै खाइँदैन, धेरै मिठो हुँदैन। अब यसलाई कसरी मिठो बनाउने त भन्दै के गर्नु थाल्यो त भन्दा यसैमा मासु मिसायो, यसैमा मसला मिसायो, अनि यसलाई खुक बनाएर खाइयो, यसलाई तक्कुक भयो। र अब यो तक्कुक कसरी बन्छ, तक्कुक केमा खाने खाना रहेछ, यसको बारेमा थप कुराहरू हामीले यहाँबाट हेर्छौँ। कृपया ध्यान दिनुहोला। ल ध्यान दिएर हेर्नु त, यो तक्कुक भन्ने खाना, यो तक भनेको पिठोबाट परिकार, खुक भनेको त्यसमा झोल हालेको खाना चाहिँ सल्लाल आछिमे नयाँ वर्षको बिहानमा ओन खाजोकदुरी आउनुभएका परिवारहरू, किनभने कोरियामा परिवार एकै ठाउँमा बस्दैनन् होइन, चाडबाड मनाउनलाई घर गएका हुन्छन्। हो, त्यो सल्लालको बिहानमा आएका परिवारहरू धोल्य आन्जा भने यसरी घुमहरू बसेर मङ्नुन उम्सिकिमिदा खाने खानेकुरा हो। यस्तो गोलो गरी बसेर खाने खानेकुरा रहेछ क्या सल्लालको बिहानमा तक्कुक भन्ने। यो तक्कुक हुन्, तक्कुक भन्ने खाना चाहिँ सोखोगी मेल्छी तुङ्गुल नक्को, सोखोगी राख्ने कि त यो मेल्छी भनेको सुकाइएको माछा राख्ने, सोखोगी भनेको गाईको मासु भइहाल्यो, मेल्छी भनेको सुकाएको माछा आदिलाई नक्को राखेर, हेर्नु है, आदिलाई राखेर ओर्यो कुर्यो भनेको लामो समयसम्म उमालेर मान्दुन बनाएको खुकमुरे भनेको त्यो झोलमा वे तकुल नक्को सेतो खालको पिठोलाई राखेर कुरिन ठाउँमा उमालिसकेपछि खेरान छिदानिना अन्डाका टुक्राहरू अथवा खिमफा, खिम भनेको समुद्रको लेबाट बनेको एउटा सानो खिम्पापबाट बनेको खिम हो, फा भनेको हरियो प्याज, तुमुल आदिलाई ओल्य भनेको राखेर मङ्नुन खाने खाना उम्सिकिमिता खाना। अब एकपल्ट फेरि यसलाई हेर्नु त, तक्कुकुन, तक्कुक भन्ने खाना चाहिँ सुखोगी अथवा मेल्छी तुङ्गुल नक्को। अब के गर्ने पहिला कि सोखोगी राख्ने कि मेल्छी राखेर के गर्ने त लामो समयसम्म उमाल्ने, र त्यो लामो समयसम्म उमालिसकेको झोलमा बल्ल त्यसपछि के राख्ने त तक राख्ने, सेतो पिठो राख्ने, वे तक राख्ने। फेरि त्यो तक राखिसकेपछि के गर्ने त फेरि कुरिन ठाउँमा फेरि उमाल्ने।
र उमालिसकेपछि बल्ल त्यो अन्डाको भुजनाहरू सानो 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 पिस गरेर अन्डाको उछाने अन्डालाई यस्तै गरी बजारमा चाहिँ त्यो पाइन्छ, त्यो किन्न पाइन्छ। अनि त्यो किनेर ल्याउनु राखेका हुन्छन्। त्यो अन्डाको साना साना भुजुरीहरू राखेर राख्ने। अनि त्यसपछि खिम राख्ने। खिम भनेको हामीले खिमपाप भन्थ्यौँ नि, खिमपाप, खिम बनाएको त्यो समुद्रको लेउबाट बनेको एउटा कुनै एउटा पाता पाता जस्तो हुन्छ त्यो खिम, त्यो राख्ने। अनि हरियो प्याज राख्ने, आदिले ओल्ले भनेको राखेर त्यसमा राखेर त्यो भाँडामा राखेर महँगो नुम्सिकी मिठा खाने खानेकुरा हो। पहिला के गर्नु रहेछ भने माछा साछा राखेर माछालाई उमाल्ने, उमालिसकेपछि सेतो पिथुरा राख्ने, फेरि उमाल्ने होइन। त्यसपछि फेरि के गर्नु त अन्डाको भुजिराहरू, खिमहरू, फाहरू अथवा धेरै अन्य याङन्यमहरू, धेरै मसलाहरू हुन्छन्, त्यो राखेर उमालेको एउटा खाना तर भाइ खाना रहेछ। 한국 사람들은 कोरियन मान्छेहरूले 떡국을 먹으면서 यो 떡국 भन्ने खाना खाँदै 새해의 भनेको नयाँ वर्षको 시작을 सुरुवातलाई 기념하여 स्मरण गरेर 서로 एक आपसमा 덕담을 주고 받습니다. आशीर्वाद दिने र दिने गर्छन्। यो तक्कुक भन्ने खाना कोरियन मान्छेहरूले खाँदै नयाँ वर्षको सुरुवातलाई स्मरण गर्दै एक आपसमा आशीर्वाद दिने र आशीर्वाद लिने गर्छन्। त आशीर्वाद दिने बेलामा 새해 복 많이 받으세요, 새해 복 많이 받으세요 भनेर ह्याप्पी न्यु इयर भनेर भन्ने गर्छन्। 새해 복 많이 받으세요, happy new year है। 새해 복 많이 받으세요 भनेको ह्याप्पी न्यु इयर, नयाँ वर्षको शुभकामना। यो ठ्याक्कै चाहिँ मिल्दैन, यो नयाँ कपडामा नयाँ वर्षमा धेरै कपडा लाउनुहोस् भन्छ जस्तै हुन्छ है है। तर 새해 복 많이 받으세요 भनेको ह्याप्पी न्यु इयर भनेको है नयाँ वर्षको। 새해 भनेको नयाँ, 복 많이 받으세요 नयाँ वर्षको धेरै आशीर्वाद लिनुहोस् भन्न खोजेको खास है। ल हो, त्यो गरेर के गर्छन् त नयाँ वर्षलाई सुरुवात गर्दै 덕담을 주고 받습니다 आशीर्वाद दिने दिने गर्छन् भनेको 새해 복 많이 받으세요 भन्दै भन्ने गर्छन् भन्न खोजे। यसरी आज हामीले 특별한 날 먹는 음식 विशेष प्रकारको दिनमा खाने खानेकुराको बारेमा पढ्यौँ। के विशेष दिनमा? 생일मा 미역국, अनि 복날मा के सामगेथाङ, अनि 설날मा 떡국। यसरी तीन प्रकारको खानाहरू विशेष गरी खाने गरिन्छ भनेर यसलाई हामीले लेखाएको छौँ। ल लेप सर पढ्नु त, तपाईँहरूले पढ्नु त।